यो अलिकति फरक विषय उठाउनुभयो। यो विषयहरू चाहिँ यो हाई टेन्सन मुनिका सम्बन्धमा हामीले विद्युत प्राधिकरणले हाई टेन्सन मुनिका जनतालाई इलेक्ट्रिकल चाहिँ समस्या, इलेक्ट्रिकल्ली चाहिँ त्यसमा समस्या पर्न सक्छ भनेर एउटा राइट अफ वे तोकेको हुन्छ। त्यो राइट अफ वे तोकेको भित्र चाहिँ इलेक्ट्रिकल मिटरहरू दिने प्रावधान हाम्रो नियममा थिएन, तर व्यवहारिक रूपमा त्यो चाहिँ त्यस्ता साथीहरूले, त्यस्ता घर परिवारहरूले मिटर प्राप्त हुनुपर्छ भन्ने मेरो पनि भनाइ र धेरै ठाउँमा हामीले दिएका पनि छौँ। र यो विषयमा म आफै पनि बुझ्नेछु। र हाई टेन्सन मुनिका जग्गाको सम्बन्धमा समस्याहरू धेरै छन्। त्यो मैले तपाईँले उठाएको विषय यो देशैभरिको समस्या हो। वास्तविक तपाईँको चाहिँ स्पेसिफिक समस्या के छ म पनि बुझौँला त्यहाँ अहिले चाहिँ प्राधिकरणका साथीहरूसँग। त्यसपछि मात्रै म के हो भन्ने गरेर तपाईँलाई जानकारी दिन सक्छु। अब आजको विषय चाहिँ अब हामीले धेरै कुराहरू राखिसकेका छौँ। हाम्रो लिखित चाहिँ प्रेस नोटबाट आइसकेको छ। यो विषय जुन स्वकीय सचिवहरू सांसददेखि लिएर सबै चाहिँ हाम्रो जनप्रतिनिधि र मन्त्रीहरू र सल्लाहकार मन्त्रीहरूले राखेको सल्लाहकारको विषयमा हाम्रो पनि ध्यानाकर्षण भएको छ। वास्तवमा म मन्त्री हुँदाखेरि विद्युत यो ऊर्जा, जलस्रोत, सिँचाइ, पूर्वाधार र सहरी विकासको तिनवटा मन्त्रालय सम्हाल्दाखेरि मैले एकजना स्वकीय, यही पछाडि बस्नु भएको छ, एकजना स्वकीयभन्दा अरू कोही पनि राखिनँ र चाहिँ हामीले एकजनालाई सल्लाहकार भने सल्लाहकारको भूमिकामा राखेका थियौँ। त्यो सल्लाहकारको भूमिका भनेको चाहिँ पेड होइन, पैसा नतिर्ने गरेर हामीले चाहिँ एकजनालाई सल्लाहकारको भूमिकामा राखेर एकजनालाई चाहिँ पेड गर्ने गरेर सरकारले नै तिर्ने गरेर चाहिँ हामीले एकजना स्वकीय राखेका थियौँ मन्त्रीको उसमा। अब मैले अहिले सुनिरहेको छु मन्त्रीहरूले 5-7 जनासम्म चाहिँ तलबै दिएर स्वकीयहरू राखेको र तलब नदिएर राखेको चाहिँ अझ 20-30 जना छन् रे। अब त्यो कसरी चाहिँ त्यो व्यवस्थापन गर्नुभएको छ? मन्त्रालयको साथीहरूसँग सुन्दाखेरि मैले त्यहाँ मन्त्रालयको सहसचिव र अरू साथीहरूलाई बस्ने ठाउँ छैन, तर स्वकीय र चाहिँ त्यो तलब दिएर र नदिएर राखिएका सल्लाहकारहरू र स्वकीयहरूले मन्त्रालयको पुरै फ्लोरहरू चाहिँ भरेको छ भन्ने मैले सुनेको छु। यो चाहिँ त्यति राम्रो विषय होइन। सरकारले यसलाई गम्भीर रूपमा समीक्षा गर्नुपर्छ। हामीले मन्त्रालय कटौती गऱ्यौँ। मन्त्रालय करिब 17-18वटा अहिले राखेको छ। 25वटा मन्त्रालयमा 17-18वटा भनेका छौँ। अब मन्त्रालय कटौती गर्दाखेरि जुन हिसाबले खर्च कटौती हुन्छ भन्ने थियो र यो हिसाबले गर्दाखेरि अझ धेरै खर्च बढ्ने सम्भावना रहन्छ र मन्त्रीहरूको सल्लाहकारहरू धेरै राख्दाखेरि त्यहाँ धेरै किसिमको इन्फ्लुएन्सहरू पनि बढ्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि जनतासँग प्रत्यक्ष रूपमा जोड्न नसकिने, तर स्वकीय र चाहिँ यो सल्लाहकारको भूमिकामा रहने साथीहरूले चाहिँ मन्त्रालय।